ओम। आज 2082 साल जेठ 17 गते शनिबारको दिन पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 43 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का। यसलाई पदविच्छेद गरेर भन्दाखेरि स्मृति परिशुद्धौ स्वरूप शून्य इव निर्भाषा निर्वितर्का, यसरी भन्न सकिन्छ। यसमा पहिलो शब्द छ स्मृति परिशुद्धौ। स्मृति भनेको यहाँ मस्तिष्कलाई भनेको हो। मस्तिष्क शुद्ध भएपछि, स्मृति परिशुद्धौ भनेको मस्तिष्क शुद्ध भएपछि, अर्थात् मस्तिष्कमा जो अनुमान तथा आगमन र शब्दबाट प्राप्त ज्ञान सुरुमा सवितर्का समापत्ति भएको अवस्थामा यी तीनवटै ज्ञानहरू, तीनवटै माध्यमबाट प्राप्त ज्ञान चाहिँ एकसाथ मस्तिष्कमा उपस्थित हुन्छ। तर अभ्यास गर्दै गर्दै गइसकेपछि त्यो मस्तिष्कमा मात्र अर्थलाई अथवा ध्येय वस्तु जुन हो, ग्राह्य वस्तु जुन हो, त्यसलाई मात्रै ध्यान केन्द्रित गरेर त्यसैलाई मात्रै लिन खोज्ने प्रयास गर्दै जाँदाखेरि क्रमशः के हुन्छ भनेदेखि मस्तिष्कबाट शब्दबाट प्राप्त ज्ञान अथवा अनुमान र आगमनबाट प्राप्त ज्ञान जुन हो त्यो माध्यम त्यो मस्तिष्कबाट लोप भएर जान्छ, अर्थात् सुसुप्त अवस्थामा पुग्छ। त्यो चाहिँ बाहिर प्रकट हुँदैन, मात्र प्रकट के हुन्छ? अर्थ प्रकट हुन्छ। त्यो नामले, त्यो शब्दले जे कुरालाई बोध गराउने हो, अर्थ जुन पिण्ड, जुन रूपलाई, जुन स्वरूपलाई बोध गराउने हो, त्यो मात्रै प्रकट हुन्छ। अरू चाहिँ मस्तिष्कमा नभएको जस्तो देखिन्छ। अर्थ मात्रै मस्तिष्कमा छ, अरू छैन भने जस्तो देखिन्छ। त्यस किसिमको त्यो अवस्थालाई चाहिँ स्मृति परिशुद्धि भएको अवस्था भनेर भनेको, स्मृति परिशुद्धौ भनेको। त्यसरी मानिलिउँ कुनै एउटा गौ भन्ने शब्द, गाई भन्ने शब्द कसैले उच्चारण गर्यो र त्यो गाई शब्दमा उसले ध्यान केन्द्रित गर्न सुरु गर्यो। गाई शब्दमा ध्यान केन्द्रित गर्दै गर्दै जाँदाखेरि उसले के गर्छ? गाई भन्ने शब्दलाई बिर्सन खोज्छ, गाई भन्ने शब्दबाट प्राप्त हुने ज्ञानलाई बिर्सन खोज्छ र मात्र गाई भन्ने अर्थलाई, ध्येयलाई, ग्राह्य वस्तुलाई ग्रहण गर्न खोज्छ, प्रयास गरिरहन्छ। ध्यान गर्दै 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 जाँदाखेरि अन्तमा गएर उसको दिमागमा यो गाई शब्द हो भन्ने कुरो पनि उसले बिर्सन्छ, यो गाई हो भन्ने ज्ञान पनि उसमा हुँदैन। तर त्यो गाईको स्वरूप, गाई चार खुट्टा भएको, सिङ भएको, कान भएको, अनि कण्ठमा माला भएको, लामो पुच्छर भएको, त्यस प्रकारको चाहिँ अनि कचौडो भएको, त्यस प्रकारको एकदम सौम्य सुधो सज्जन देखिने एउटा जनावरको स्वरूप उसको मस्तिष्कमा रहन्छ। न त शब्द रहन्छ न त ज्ञान रहन्छ, मात्र एउटा स्वरूप, गाईको स्वरूप उसको मस्तिष्कमा रहन्छ। त्यस किसिमले त्यो अवस्थालाई चाहिँ स्मृति परिशुद्ध भएको अवस्था भन्न खोजिएको हो। स्मृति परिशुद्ध भनेको स्मृति परिशुद्ध भएको अवस्था, जहाँ अब ज्ञान प्राप्त हुने माध्यम तीनटा, एउटा चाहिँ शब्दबाट प्रत्यक्ष ज्ञान, अर्को चाहिँ अनुमानबाट र अर्को आगमबाट। यी तीनवटा मध्ये अनुमान, आगम र शब्दबाट प्राप्त हुने ज्ञान चाहिँ त्यसमा छैन। मात्र के छ त ज्ञान यी शब्दहरूले बुझाउने जुन ध्येय वस्तु हो, ग्राह्य वस्तु हो, जुन पिण्ड हो, जुन स्वरूप हो, त्यो मात्रै दिमागमा स्मरणमा रहन्छ, त्यो मात्रै दिमागमा प्रकाशित हुन्छ, प्रज्वलित हुन्छ, अरू सबै हराएर जान्छन्। त्यो अवस्थालाई भनेको हो स्मृति परिशुद्धिको अवस्था। त्यसरी स्मृति परिशुद्ध, स्मृति शुद्ध भइसकेपछि शब्द संकेत पनि हट्यो, आगम र अनुमानको पनि कुनै त्यहाँ लेस छैन भने त्यो अवस्थामा के हुन्छ? स्वरूप शून्य इव। त्यो शब्दलाई बुझाउने जुन शब्द थियो त्यो र अनि ज्ञान दुईटा माध्यम, माध्यम भनेको ग्रहण, आलम्बन भनेर बुझ्नु पर्यो। ग्रहण आलम्बन, ग्रहण स्वरूप जुन शब्द र ज्ञान थिए ती दुवै त्यहाँबाट लोप भएको, हराएको अवस्था भएको हुनाले मस्तिष्क, योगीको मस्तिष्क, साधकको मस्तिष्क कस्तो देखिन्छ त, कस्तो भान हुन्छ त भन्दाखेरि स्वरूप शून्य इव, इव भनेको जस्तै, स्वरूप शून्य, यहाँ स्त्रीलिङ्गी शब्द बनाएको छ यसलाई, स्वरूप शून्य इव, शब्दको स्वरूप अथवा ज्ञानको स्वरूप मस्तिष्कबाट हरायो। त्यसो हुनाले मस्तिष्क के भयो त? स्वरूप र ज्ञान स्वरूपबाट शून्य भयो, स्वरूप रहेन त्यहाँ। मस्तिष्कमा एउटा ध्येय मात्रै छ, ग्राह्य वस्तु मात्रै छ, गाई भन्ने स्वरूप पिण्ड मात्रै छ, तर त्यो शब्द पनि छैन अनि ज्ञान पनि छैन। ती दुवै शून्य भइसकेको, लोप भइसकेको अवस्था भान हुन्छ। लोपै भएको, हराएकै, दिमागमा हुँदै नभएको त होइन, त्यो सुसुप्त अवस्थामा रहेको हुन्छ। तर यसरी साधकको जुन समाधि प्रज्ञा हुन्छ त्यो समाधि प्रज्ञामा चाहिँ भाषित हुँदैन, प्रकटित हुँदैन, देखिँदैन, त्यहाँ छ भन्ने महसुस हुँदैन। मात्र के महसुस हुन्छ? एउटा अर्थ मात्रै छ यहाँ। अर्थ भन्नाले पिण्ड छ, रूप छ, गाईको रूप, गाईको स्वरूप छ भन्ने मात्रै त्यहाँ बुझिन्छ। त्यो अवस्था भयो भनेदेखि के हुन्छ? अर्थ मात्र निर्भाषा, अर्थ मात्रै प्रकट भएको अवस्था हुन्छ। ग्राह्य रूप भनेको के हो? अर्थ हो। जसरी गाई भन्ने शब्दको अर्थ त्यो चार हात खुट्टा इत्यादि भएको चाहिँ एउटा पिण्ड भयो, त्यो नै अर्थ हो, त्यो नै ग्राह्य रूप हो, त्यो नै ध्येय रूप हो, त्यो नै अर्थ हो।
र त्यसैलाई मात्रै चाहिँ साधकले ग्रहण गरेको हुन्छ, अरू चाहिँ लोप भएर गएको हुन्छ। के के लोप भएर गएको हुन्छ? शब्द लोप भएको हुन्छ, ज्ञान लोप भएको हुन्छ, शब्द सङ्केतहरू लोप भएका हुन्छन्, केही पनि बाँकी रहँदैनन्। मुख्य रूपमा अगाडि अग्रपंक्तिमा देखिने भनेको अर्थ मात्रै हुन्छ, अरू सबै गौण र सुसुप्त अवस्थामा रहेका हुन्छन्। त्यो अवस्था भयो भने अर्थ मात्र निर्भाषा, अर्थ मात्रै प्रकट भएको, निर्भाषा भनेको प्रकट भएको अवस्था जुन हो त्यसलाई निर्वितर्का नाम गरेको समापत्ति भनेर भनिन्छ भन्ने यसको अर्थ हो। यहाँ महर्षि पतञ्जलिले विभिन्न समापत्तिहरू अथवा सम्प्रज्ञात समाधिहरूको व्याख्या गर्ने क्रममा यसभन्दा पहिलेको सूत्रमा सवितर्का समापत्तिको व्याख्या गर्नुभयो भने यस सूत्रमा निर्वितर्का समापत्तिको व्याख्या गर्नुभयो। यसभन्दा पहिलेको सूत्र थियो तत्र शब्दार्थ ज्ञान विकल्पै संकीर्णा सवितर्का समापत्ति, र यो सूत्र हो स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का। अब यसभन्दा पहिलेको जुन सवितर्का थियो र यो अहिलेको निर्वितर्का भन्ने छ, यी दुईटा सवितर्का र निर्वितर्का भन्ने समापत्ति सूत्र नम्बर 17 मा व्याख्या गरिए अनुसारको वितर्कानुगतको दुई भाग हो। वितर्कानुगतलाई छुट्याएर दुई भाग गरिएको हो। वितर्कानुगत भन्नाले कुनै ठोस वस्तु वा कुनै विषयलाई आलम्बन बनाएर गरिएको समाधिलाई वितर्कानुगत भनिन्थ्यो भने यहाँ यो सूत्र नम्बर 42 र 43 मा महर्षि पतञ्जलिले त्यो वितर्कानुगतलाई दुई भाग गरेर व्याख्या गर्नुभएको छ। जुन समाधिमा शब्द, अर्थ र ज्ञान तीनवटै ग्रहण आलम्बनले सामूहिक रूपमा प्रकट गरेको जुन पिण्ड हो, अर्थ हो, त्यो समेत मिश्रित रूपमा बुझिन्छ भने त्यो सवितर्का भयो। तर निर्वितर्का भनेको त्यो हो जहाँ शब्द पनि हुँदैन, त्यसको ज्ञान पनि हुँदैन, त्यसको अर्थ मात्रै प्रकट हुन्छ। एउटा चाहिँ शब्दले बुझाउने जुन पिण्ड हो त्यो मात्रै मस्तिष्कमा प्रकट भएको हुन्छ, प्रज्वलित भएको हुन्छ, देखिएको हुन्छ, अनुभूत गरिएको हुन्छ। त्यस्तोलाई चाहिँ निर्वितर्का समापत्ति भनेर भनिन्छ। मैले पहिले नै विभिन्न सूत्रहरूको व्याख्या गर्ने क्रममा भनिसकेको छु, समापत्ति भन्नु नै समाधि हो, तर समाधिमा पनि सम्प्रज्ञात समाधिलाई मात्रै समापत्ति भन्न सकिन्छ, तर असम्प्रज्ञात समाधिलाई समापत्ति भन्न सकिँदैन। अब समाधि प्रज्ञामा जुन प्रकाशित हुन्छ ग्राह्य अथवा ध्येय अर्थ, त्यो चाहिँ प्रत्यक्ष ज्ञानभन्दा उत्कृष्ट र माथिल्लो तहको ज्ञान हुन्छ। अनि अनुमान र आगमन भन्ने ज्ञानको जुन स्रोत हो त्यो भन्दा पनि यो समाधि प्रज्ञामा भएको जुन ज्ञान हो त्यो चाहिँ अनुमान र आगमन ज्ञानको चाहिँ बीज हो, बिउ हो। त्यसकारण यथार्थ ज्ञान भनेको समाधि प्रज्ञामा रहेकै ज्ञान चाहिँ भएको हुनाले यी अरू जति पनि ज्ञान छन्, शब्दबाट प्राप्त हुने ज्ञान, अनुमानबाट प्राप्त हुने ज्ञान र आगमनबाट प्राप्त हुने ज्ञानमा सम्पूर्ण रूपमा चाहिँ भर पर्न नसकिने, सत्यताको नजिक त पुग्न सकिने तर सत्य नै सत्य यही नै हो भनेर भन्न नसकिने अवस्था भएको हुनाले, रहने हुनाले सम्प्रज्ञात समाधिमा समाधि प्रज्ञामा जुन ज्ञान हुन्छ त्यो ज्ञान भनेको सबैभन्दा उत्कृष्ट ज्ञान हो र त्यो उत्कृष्ट ज्ञान अरू कुनै पनि ज्ञानका कारणहरू सँगसँगै प्रकट हुन सक्दैन। त्यसकारण त्यो एक्लै रहन्छ र त्यो एक्लै रहेको अवस्थालाई माथिल्लो अवस्था मानिन्छ। त्यो माथिल्लो अवस्थामा पुगेकोलाई निर्वितर्का समापत्ति भनेर भनिन्छ। अब योग सूत्र सारमा यो निर्वितर्का समापत्तिलाई यसरी व्याख्या गरिएको छ। त्यहाँ भनिन्छ, स्मृतेर विपरिशुद्धौ या वस्तु मात्रैव भासते निर्वितर्केति नाम्ना सा समापत्तिर्निगद्यते। स्मृतेर परिशुद्धौ, मस्तिष्क जब शुद्ध हुन्छ त्यसपछि त्यहाँ एउटा वस्तु मात्रै प्रकट हुन्छ, वस्तु मात्रै देखिन्छ हो, अरू केही पनि देखिँदैन हो। त्यो चाहिँ समापत्तिलाई निर्वितर्का भनेर भनिन्छ भनेर चाहिँ योगसूत्र सारमा व्याख्या गरिएको छ। यसरी महर्षि पतञ्जलिले सूत्र नम्बर 17 मा व्याख्या गरिएको वितर्कानुगत सम्प्रज्ञात समाधिलाई यस 43 नम्बर सूत्र र 42 नम्बर सूत्रमा दुवै सूत्रमा गरेर सवितर्का र निर्वितर्का भनेर दुई भागमा बाँडेर अलग अलग व्याख्या गर्नुभएको छ। र थप अरू पनि सम्प्रज्ञात समाधिहरू छन्, जस्तै विचारानुगत सम्प्रज्ञात समाधिलाई पनि दुई किसिमका सम्प्रज्ञात समाधि भनेर भनिन्छ। एउटा सविचारा समापत्ति र अर्को निर्विचारा समापत्ति। त्यसको पनि व्याख्या चाहिँ आगामी सूत्रमा गरिनेछ भन्दै आजलाई यति, धन्यवाद। ओम।